Mr. Dawa Tenji, Sabhasad of Constituency number 37, GTA, met the press today and briefed about the ongoing and completed development programs in his constituency. During the interaction, he highlighted the various works that have been implemented under his tenure and assured that more initiatives will be taken up to address the needs of the people. He further expressed his commitment towards transparent governance and inclusive development in his samasti.
भइरहेछ क्या। अनि तपाईँले सभासद भएको आजको दिनसम्म है 37 नम्बर समष्टिलाई कुन स्थानसम्म पुर्याउनु भयो अनि के के काम चाहिँ स्पेसली भइरहेछ, अलिक प्रश्न बनाइदिनुहोस् न।
सम्पूर्णमा नमस्ते। विशेष मिडियाका भाइहरूलाई तपाईँले यति सर्ट टाइम लिएर जुन प्रकारले मलाई एउटा 37 नम्बर समष्टिको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा कतिको डेभलप भयो भन्ने जुन तपाईँले प्रश्न राख्नुभयो, त्यो विषय लिएर एक दुईवटा छोटकरीमा भन्न चाहन्छु है। हुन त 37 कन्स्टिट्युएन्सी समष्टि छ, तकरिबन हामी सभासद भएर है, म स्वयं दावा तेन्जी सभासद भइसकेर जुन प्रकारले पार्टीले विश्वास गरेर मलाई यो जग्गामा राख्नुभयो, तकरिबन लाग्छ मलाई 3 साल हामीले बिताइसक्यौँ। 3 सालभित्रमा यो 37 जनतालाई जुन प्रकारले हामीले के भन्छ काममा पस्किने है, धेरै कामहरू हामीले 37 जनताको पक्षमा पस्किएको छौँ। हेर्दाखेरि हाम्रो 37 क्षेत्र धेरै ठुलो, 5वटा ग्राम पञ्चायतले घेरिएर बसेको, जो भुटान हाउसदेखि लगेर तपाईँको लाभा छमेलसम्म हाम्रो क्षेत्रफल पर्छ र माथि हेऱ्यो भने तपाईँको यो 14 माइलदेखि लगेर तल इच्छे शिवालयसम्म हाम्रो क्षेत्रफल पर्छ। र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टकै कुरा गर्नु हुँदैछ र सोध्नुहुन्छ भने चाहिँ हामी छमेलदेखि आउँछौँ, जुन पहिला छमेलमा एउटा सामाजिक सञ्चालयले 5G को जुन जमानामा है, जुन यो एजमा यो जुन अहिलेको समयमा त्यो जग्गामा हामीले टेलिकम विषय लिएर पनि हामीले धेरै अगाडि काम गरिसकेको छौँ र हरेक घर 20-22 घरलाई हामीले त्यहाँनिर राहत पुऱ्याइदिइसकेको छौँ। र हामी अलगढामा आउँदाखेरि 3 माइल 4 माइलमा हामीले तकरिबन 1.5देखि 2 किलोमिटर जो हाम्रो 4 माइल टु रेली त्यो बाटो हामीले स्याङ्सन गरेर चाँडै नै हामी शिलान्यास गर्नेछौँ। त्यो तकरिबन 1.5 करोड 1 करोड 80 लाख जतिको छौँ। त्यसरी नै यता आउँदाखेरि समरचिनको बाटो हामीले तकरिबन 3 करोड 80 लाखमा जुन है अब पछिबाट गरेको छौँ। र त्यसरी नै अलगढामा आइपुग्दा हामीले पिएचसी टेन्डर भइसकेको छ। यो सायदै तिहार पछाडि हामी लगातारै सुरु गरेर हामी एजेन्सीलाई भनेर 1.5देखि 2 महिनाभित्रमा हामी ह्यान्डओभर गर्दैछौँ। हाम्रो छिटो त्यति छिटो स्पिड डे एन्ड नाइट हामी काम गराएर त्यसरी नै हामीले फायर स्टेसनको 90% हाम्रो भइसकेको छ, जुन कलकत्ता सेक्रेटरीकोमा फाइल छ, जस त्यहाँबाट भारत सरकारले अप्रुभ हुने बित्तिकै हाम्रो फन्ड एलोकेट भइहाल्छ। त्यसरी नै त्यहाँबाट आउँदाखेरि हामीले अस्ति भर्खर मात्रै हिजो मात्रै जुन एउटा तपाईँको दीर्घकालीनदेखि रहिएका जुन एउटा बाटो थियो, भाइ अमिर भन्छ जो पार्टीको सक्रिय स्पोक पर्सन जिल्लाको हुनुहुन्छ, उहाँको एरियामा नभएको तपाईँको धेरै जेएनएलएफकोदेखि अगाडि कति नेता आए, कति बितेर गए, को जिउँदैछ, को खसेर पनि गइसक्यो होइन। तर हरेक नेताको एउटा आश्वासन मात्रै हुन्छ, तर हामीले यथार्थको यसपालि गरेर देखाइदिएको छौँ कि हामी सक्छौँ, चाह्यो भने लिडरले सक्दो रहेछ भनेर। अनि त्यो बाटो पनि हामीले शिलान्यास गरिदियौँ है। त्यसरी नै यता आउँदाखेरि मेन्जोङ एउटा राई गाउँ छ, जुन राई गाउँ पनि हामीले सायदै यो सक्ने बित्तिकै दसैँ तिहार सक्ने बित्तिकै हामीले मोटामोटी त्यसलाई टेन्डर गराउँछौँ। त्यसरी नै राई गाउँदेखि यता आउँदाखेरि आफ्नै क्षेत्रफलमा हामीले धेरै काम गरेको छौँ। विकास मूल्यको रूपमा हेर्दाखेरि जिटिएको पक्षबाट हकी स्टेडियम बनाइदिएको छौँ हामीले। त्यसरी नै हाम्रो एउटा बाटो स्याङ्सन यो पोखरी ग्राउन्ड जाने तकरिबन 86 लाख जतिमा हामीले एउटा अप्रुभ गरेको छौँ र टेन्डर भइसकेको छौँ। हाम्रो ठेकेदार जस्टिन दाजुलाई दिएको छौँ। त्यसरी नै 15 माइलदेखि तपाईँको दलपचन जो तपाईँको तकरिबन 50 साल या 40 सालको अन्तरालमा फार्मको बाटो नबनिएको थियो है, त्यसमा हामीले एनबिडिडीबाट हामीले पास गराएर पनि अहिले तपाईँको युद्ध स्तरमा काम भइरहेको छ। त्यसको लागि स्पेसली म श्रीमान है विधायक कालिम्पोङज्यूलाई म धन्यवाद दिन चाहन्छु 37 जनताको पक्षबाट कि उहाँले त्यो इतिहास नै रचित भएको छ। त्यो नहुने काममा तपाईँको एनबिडिडीबाट स्याङ्सन भएर अहिले अन्डर प्रोसेस अन्डर कन्स्ट्रक्सन भइरहेको छ। त्यसरी नै 15 माइलमा हामीले है साधु गाउँ पुग्ने बाटो हामीले टेन्डर गराइसकेर सायद यो अब आफ्टर अक्टोबर है या नोभेम्बरदेखि फुल फ्लेजेडली रेनी सिजन स्टप भएपछि हामीले त्यसलाई पनि हामीले पुरा काम गर्नेछौँ। त्यसरी नै हामीले भालेपुलको बाटो पनि हामीले गरिसकेका छौँ र त्यहाँको मान्छेले लाभ उठाइरहेको छ जो भालेपुल जाने आवत जावत गर्नेमा। त्यसरी नै अन्डर प्रोसेस हाम्रो एउटा ब्रिज छ जो पयिङ र सन्तोकलाई जोडिने, मोटामोटी त्यसको अहिले डिपिआर बन्नेको लागि कलकत्तादेखि एउटा रिपोर्ट पनि आएको छ है, जो डिपिआर रेडी गर्नु भनेर, र त्यसमा स्पेसल डिपार्टमेन्टको हाम्रो एईहरू एक्जिक्युटिभ लागि पर्नु भएको छ। त्यसरी नै हामीले इच्छेलाई हामीले एउटा हेल्थ सेन्टर हालेको छौँ। मोटामोटी तपाईँ आरआरडिएफ 32मा आउने चान्सेस छ र हामीले पहिला प्रपोजल पठाइसकेको छौँ। र हाम्रो एउटा अझै रहेको जुन एउटा बाटो छ है, जो तपाईँको यो एमएलए गाउँ है भएर जान्छ, तपाईँको जो तपाईँको फल बगान हुन्छ त्यहाँ है, त्यो एरियामा हामीले तकरिबन 2-2.5 करोडको अन्डर कन्स्ट्रक्सन छ। त्यो रोड पनि अलिकति एजेन्सी र अलिकति बिलहरूले तलमाथि भएको कारणले गर्दाखेरि चाहिँ त्यो 40% जस्तो काम भइसकेको छ र सायद यो अक्टोबर नोभेम्बरदेखि त्यो पनि हामी काम सुरु गर्छौँ। त्यसरी नै भुटानहरूदेखि एउटा लेप्चा एरिया छ गाउँ जो है तकरिबन तपाईँको 40-50 घर लेप्चा बसोबासो गर्नुहुन्छ, त्यो एरियालाई मोटामोटी हामीले 1 करोड 99 लाख समथिङको जतिको हामीले एउटा सिसीको है के भन्छ तपाईँको रोड हामीले एस्टिमेट रेडी गरेर पनि हाम्रो चिफकोमा हुनुहुन्छ। र विशेष यस्तो इन्फ्रास्ट्रक्चर क्षेत्रमा 37 धेरै अगाडि छ र त्यसको लागि धन्यवाद स्पेसली म गोर्खाल्यान्ड क्षेत्र प्रशासन जो है अनि थापा हुन्छ जिटिए चिफ एक्जिक्युटिभ, उहाँलाई म 37 जनताको तर्फबाट म 37को प्रेसिडेन्ट र 37कै समष्टिको के भन्छ सभासद भएको नाताले गर्दा म इन्टायर तपाईँको मेरो यहाँ 24-25 जना पञ्चायत मेम्बर, 4टा 5वटा प्रधान है समितिको तर्फबाट म तपाईँलाई धन्यवाद म चढाउन चाहन्छु। 37 जनताकोबाट धेरै धेरै धन्यवाद छ तपाईँलाई। साथै कालिम्पोङ विधायक जसले 37लाई हमेसा दुःखमा पर्दा हरेक क्षेत्रमा, चाहे त्यो मेडिकलको सेक्टरमा किन नहोस्, चाहे एडुकेसनको सेक्टरमा किन नहोस्, चाहे त्यो इन्फ्रास्ट्रक्चरको सेक्टरमा किन नहोस्, उहाँले जहिले पनि माथिल्लो के भन्छ 37 जनताको 37 समष्टिको टाउकोमा हात राखेर जुन प्रकारले उहाँले 37लाई एउटा यति इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि यति उहाँले सहयोग गरिदिनु भयो, त्यसको लागि फेरि पनि 37 जनताको तर्फबाट म आफ्नो हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आउँदो दिन पनि 37 हमेसा प्रजातन्त्रको पक्षमा छ, आउँदो दिन 37 नम्बर समष्टि हमेसा विधायकको पक्षमा छ, आउँदो दिन 37 नम्बर समष्टि हमेसा शान्ति समृद्धि र तपाईँको 37को जनताको पक्षबाट एउटा के भन्नु अब पार्टीको लागि हमेसा अगाडि बसेर 37ले काम गर्नेछ भन्दै मेरो दुई शब्दलाई यहीँ अन्त गर्न। धन्यवाद।